यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। यस कार्यक्रमका साथमा Highway Star Tours Private Limited, Sinamangal, Kathmandu. Contact 4562666. Unscripted deep session with Shailesh. Marketed by Indreni Advertising. Media partner Artha र Vyapar Weekly, arthavyapar.com। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विशेष गरी रासोपा नेतृत्वको करिब 2/3 नेतृत्वको सरकार बनेसँगै नेपालको समग्र निजी क्षेत्र र त्यसमा पनि नेपालको पर्यटन क्षेत्र पनि उत्साहित थियो। विशेष गरी सरकार मार्फत हुने कतिपय नीतिगत सुधार र अन्तर्राष्ट्रिय स्तरमा नेपालको पर्यटन प्रवर्धनका निम्ति गरिने कार्यहरू नयाँ सरकारले अगाडि बढाउला भन्ने अपेक्षा थियो। तर सरकार बनेका यत्तिका दिनसम्म आइपुग्दा नेपालको पर्यटन क्षेत्र र निजी क्षेत्र सोही स्तरमा उत्साही रहिरहन नसके जस्तो देखिन्छ। नेपालको पर्यटन क्षेत्रको सुधारका निम्ति सरकारले गर्नुपर्ने कतिपय नीतिगत सुधार र पर्यटन प्रवर्धनका निम्ति अन्तर्राष्ट्रिय स्तरमा सरकार, सरकारी निकाय, नेपाल पर्यटन बोर्ड र ती निकायहरूभित्रैको सुधारका विषयमा सरकारले के कस्ता कामहरू गर्नुपर्छ, यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले एकजना अग्रज पर्यटन व्यवसायी राजन सिम्खडालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। सिम्खडा नेपालको पर्यटन व्यवसायका विभिन्न क्षेत्रहरू ट्रेकिङ, होटल, योगा लगायतका विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा सक्रिय हुनुहुन्छ। त्यसबाहेक पुस्तक लेखन मार्फत आम युवाहरूलाई नेपालमै बसेर काम गर्नका निम्ति प्रेरित गर्नुहुने सिम्खडा पर्यटन क्षेत्रमा एक चर्चित व्यवसायी समेत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि सिम्खडालाई कार्यक्रममा स्वागत गरौँ। सिम्खडाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you.
मैले पृष्ठभूमिमा भने जस्तै सरकार जब बन्दै थियो त्यतिखेर नेपालका हरेक क्षेत्रमा एक किसिमको उत्साह रहेको हामी पाउँथ्यौँ। त्यो उत्साह नेपालको पर्यटन क्षेत्रमा पनि थियो। तर सरकार बनेका यत्तिका दिनसम्म आइपुग्दा त्यो उत्साहको स्तर त्यही स्तरमा आजका दिनसम्म कायम रहन नसकेको वा एक किसिमले निराशा नै सुरु भइसकेको जस्तो पनि कतिपयले अभिव्यक्त गरेको हामी पाउँछौँ। विशेष गरी सरकारका काम कारबाहीका विषयमा र विशेष गरी नेपालको पर्यटन क्षेत्रका निम्ति पनि सरकारले जे गरिराखेको छ यी समग्र कामहरूलाई एकजना अग्रज व्यवसायीका रूपमा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यस्तो छ, अब यो सरकार नै कस्तो जगमा बनेको हो भने अब देशमा चाहिँ सुशासन भएन, कुशासन भयो अथवा भ्रष्टाचार भयो अथवा देशले प्रगति गरेन, छलाङ मारेन, अगाडि गएन, हामी असन्तुष्ट छौँ, त्यही भएर यो सरकार फाल्नुपर्छ र नयाँ सरकार बनाउनुपर्छ, त्यो पनि हाम्रो नेतृत्वमा, युवाको नेतृत्वमा भन्ने किसिमले त्यो ढङ्गले बनेको सरकार हुनाले अब जनताहरूको एक्सपेक्टेसन अरू सरकारहरूभन्दा बेटर हुने अथवा धेरै हुनु स्वाभाविक हो। जसरी पहिला चाहिँ ट्रेडिसनल सरकारहरूभन्दा माओवादीको सरकार बन्दाखेरि जनताहरू उत्साहित भएर यसले भयङ्कर छलाङ मार्छ र हामीलाई बेटर दिन्छ भन्ने जुन एउटा अपेक्षा थियो, त्यस्तै गरी रासपाको सरकार बनेपछि पनि यसले चाहिँ त्यो आशाहरू बाँडेको हुनाले बेटर हुन्छ भन्ने एक्सपेक्टेसन थियो। अब ग्राउन्ड रियालिटीको कारणले एक्सपेक्टेसन मिट नहुनु स्वाभाविकै हो। संसारभरि नै फेरि गभर्मेन्टले भनेको जति ट्याक्कै काम गर्न सक्दैन, तर अलिअलि छाँटकाँट त देखाउनु पर्ने हो, होइन? खुर्पाको चाहिँ छन्द बिँडले थाहा हुन्छ भने जस्तो अब सर्टेन 5-6 महिना अथवा 4-5 महिना कति भयो सरकारले चाहिँ पूर्ण रूप लिएको, त्यसमा एउटा छाँटकाँट देखाउनु पर्नेमा अलिकति चाहिँ कुहिरोको काग जस्तो, अलिकति किङ कर्तव्य विमूढ भएको जस्तो अथवा त्यसले चाहिँ लय पक्रिन नसकेको हो कि जस्तो फिलिङ चाहिँ सबैमा भएर एउटा किसिमको निराशा थोरै चाहिँ भएको कुरा चाहिँ साँचो हो।
भनेको सरकारमा बसेका मन्त्रीहरू र सरकारको नेतृत्व गर्नेहरू चाहिँ युवा भए, तर सरकार सञ्चालनको पद्धति, नीति र दैनन्दिनको कार्य चाहिँ युवा भएन।
त्यो पनि भन्न सकिन्छ। अथवा अब सरकारमा सञ्चालनमा हुने मान्छेहरू अथवा चाहिँ सल्लाहकारहरू अथवा जो जो हुनुहुन्छ उहाँहरूले नै एउटा गाइड गर्न सक्ने हुन्छ नि त। विशेष गरी अब सरकारले गर्ने भने त पोलिसी मेकिङ हो र सर्टेन डिसिजन हो, यसरी गरेर जाउँ भन्ने हो, पोजिटिभ डिसिजन, अग्रगामी छलाङ, अग्रगामी डिसिजन हो नि त। त्यो कुराहरूमा काहीँ न काहीँ चुकेको जस्तो पर्यटनकै क्षेत्रमा पनि अरू क्षेत्रमा पनि चुकेको जस्तो एउटा चाहिँ लय नपक्रेको जस्तो फिलिङ चाहिँ सबैमा छ, त्यो कुरा छ।
तपाईँले भन्नुभयो जस्तै सरकारको मुख्य उद्देश्य भनेको आजका दिनमा नेपाल पक्कै बन्छ भन्ने किसिमको आशा जगाउनु सरकारको प्रमुख कुरा होला। दोस्रो कुरा नीतिगत सुधारका कुरा हुन् भने तेस्रो विषय भनेको दैनन्दिनका सुधारका विषय। विशेष गरी पर्यटन क्षेत्रमा हामी कुरा गर्ने हो भने पर्यटन क्षेत्रलाई लक्षित गरेर सरकारले 100 दिनमा गर्ने कामहरूका सन्दर्भमा पनि केही विषयहरू उल्लेख गरेको थियो। आज ती विषयहरूमा सुधार भएको तपाईँहरू व्यवसायीहरू अनुभव गरिरहनु भएको छ कि खालि ती बुँदाका रूपमा आए, बुँदाकै रूपमा गए?
होइन, अब टु सुन हुन्छ अहिले नै जजमेन्ट गर्नलाई चाहिँ, तर अब छाँटकाँट चाहिँ देखाउनु पर्ने हो। अब मैले फिल गरेको चाहिँ के भने हामीले व्यवस्था पटक पटक परिवर्तन गऱ्यौँ होइन। अब हामीले खोजेको अवस्था परिवर्तन हो, हाम्रो अवस्था परिवर्तन हो भनेको देशको अवस्था परिवर्तन हो, भइरहेका व्यवसायका अवस्थाहरू परिवर्तन हो। तर अब के देखिन्छ भने निजी क्षेत्र फ्रेन्डली हुनुपर्ने अथवा इन्करेज गर्नुपर्ने, मोर जब क्रिएट गर्नुपर्ने, त्यस्तो बेलामा अब कतै कतै धरपकडका कुराहरू अथवा चाहिँ अलि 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 ढङ्ग नमिलेको जस्तो अथवा I don't know, अब त्यहाँ सर्टन कुराहरू फल्ट पनि हुनसक्छ, त्यसलाई सच्याएर लिएर जान पनि खोजेको हुनसक्छ, थाहा छैन अब के हो। तर तपाईँको चाहिँ कमसेकम आशा जगाउने हुन्छ नि, होप क्रिएट गरेर यो देशमा बन्छ, यो देश बेटर बनाउन सकिन्छ, हामी गर्दैछौँ, सँगसँगै यस्तो गरिन्छ भनेर एउटा किसिमको आश जगाउने काममा चाहिँ अझै निराशा हो कि होइन, अलिक ढङ्ग नपुगेको हो कि अब थाहा छैन। अब त्यति लाइक एकदमै एक्साइटेड हुनुपर्नेमा चाहिँ सबैजना एक्साइटेड नभएर जस्तो ब्याङ्कहरूले लोन दिनलाई डराइरहेछ अथवा मान्छे लोन लिन डराइरहेछ भनेको मतलब गभर्मेन्टसँग ट्रस्ट नभएको हो नि त होइन। अब तपाईँको सेयर मार्केटहरू पनि नबढेको अथवा एक्साइटमेन्ट नभएको, जुन उत्साह हुनुपर्थ्यो नि त्यो उत्साह नभएको हो कि। देश त सबैको उत्साहले बन्ने हो नि त, दुईजना चारजना मान्छे सरकारमा पुगेर त उसको उत्साहले देश बन्दैन नि त। देश बन्नलाई त सबैजनालाई इन्क्लुसिभ चाहियो नि त, व्यापारी तपाईँको सबैलाई एउटा विश्वासमा लिने भन्छ नि, जनताको एउटा विश्वास जितेर ल अब चाहिँ 10 वर्षमा चाहिँ हामी कायापलट गर्छौँ अथवा 5 वर्ष, उहाँहरूको म्यान्डेटेड 5 वर्ष होला, 5 वर्षमा हामी कायापलट गर्छौँ भन्ने किसिमको एउटा होप कसरी दिन नसकेको, उहाँहरूभित्रै पनि अलिकति अल्मलिएको जस्तो मेरो फिलिङ छ क्या, अरूको पनि त्यस्तै फिलिङ हो कि अब I don't know. अब त्यो चाहिँ
यहाँनिर बुझाइमा समस्या भयो कि जस्तो उदाहरणका निम्ति सरकारले आरोग्य भ्रमण वर्ष भनेर सन् 2026लाई मनाउने घोषणा गरिरहँदा निजी क्षेत्रमा जुन किसिमको उत्साह आउनु पर्थ्यो त्यो उत्साह आउन नसकेको जस्तो देखिन्छ व्यवहार त। सरकारले आरोग्य भ्रमण वर्षको विशेषता, यसमार्फत प्राप्त हुने उपलब्धिका विषयमा निजी क्षेत्र र आम नागरिकलाई बुझाउन नसकेको हो वा व्यवसायीहरू नै आफ्नो व्यावसायिक सेगमेन्ट यो विषयमा नभएका कारण उत्साहित हुन नसकेको हो, यथार्थ के हो?
होइन। अब नवीनजी तपाईँलाई थाहा छ म 10औँ वर्षदेखि 20औँ वर्षदेखि इन्फ्रास्ट्रक्चर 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 मात्रै भनिरहेको छु। पूर्वाधार नभइकन हुँदै हुँदैन, आधार हो नि त, पूर्व आधार, आधार नभइकन त केही चिज पनि आउँदैन। तपाईँलाई बेस त चाहियो नि त, के बेसमा आउने? पूर्वाधार भनेको रोड कन्डिसनहरू बेटर हुनु पर्यो। हाम्रो चाहिँ अब होटलहरू प्रशस्त बनेको छ, तर कुन चाहिँ होटलमा तपाईँको चाहिँ वेलनेस टुरिज्मलाई अथवा चाहिँ तपाईँको चाहिँ यो वेलनेस टुरिज्मको सेगमेन्टलाई सपोर्ट गर्ने कुन चाहिँ इन्फ्रास्ट्रक्चर छ? म तपाईँको चाहिँ चलाउँछु वेलनेस टुरिज्मका प्याकेजहरू, प्रशस्तचोटि म तपाईँको योगा चाहिँ मेडिटेसन अरू प्याकेजहरू चलाउँछु। मैले हयातमा राख्दाखेरि, टेम्पल ट्रीमा राख्दाखेरि, डिफ्रेन्ट होटलहरूमा राख्दाखेरि, 5 स्टार होटलमा राख्दाखेरि कुनै एउटा hall dedicated to yoga resort अथवा योगालाई भनेर एउटा हल डेडिकेटेड छैन, इभन द्वारिकाजमै पनि छैन होला हो। प्लस तपाईँलाई हरेकचोटि योगा म्याटहरू तपाईँ आफै लिएर आउनुहोस् है सर भन्छ, 20वटा योगा म्याट पनि किनेर राख्न सक्दैन 5 स्टार होटलले होइन। भनेको मतलब हामी इन्फ्रास्ट्रक्चरको लागि तयार छौँ, योगा टिचरहरू तयार छन्, अथवा ल काठमाडौँमा त द्वारिकाजमा राखौँला अथवा एउटा दुईवटा योगा रिट्रिट छ, मैले पनि योगा रिट्रिट चलाएको छु त्यहाँ राखौँला, पोखरामा राख्ने ठाउँ खै, लुम्बिनीमा राख्ने ठाउँ खै, चितवनमा राख्ने ठाउँ, हामीले इन्फ्रास्ट्रक्चर तयार नभइकन यी चितवनमा लगेर हामीले योगा अथवा मेडिटेसन गराउने अथवा एउटा वेलनेस रिजोर्ट खै, कतिवटा वेलनेस रिजोर्ट छ नेपालमा, दुई चारवटा मसाज सेन्टरले वेलनेस सेन्टर हुँदैन नि त।
हो, यहीँनिर निकै महत्त्वपूर्ण विषय यहाँले उल्लेख गर्नुभयो। विशेष गरी आरोग्य भ्रमण वर्ष मनाउने र यसलाई सफल पार्ने तयारी गरिरहँदा पर्यटन क्षेत्रमा आजका दिनमा हामी कहाँ जे जति पूर्वाधारहरू छन् नि, यसैले यो भ्रमण वर्षलाई सहयोग पुर्याउन सक्छ वा यसकै निमित्त भनेर स्पेसिफिक हामीले थप पूर्वाधारहरू बनाउनु आवश्यक हो त?
होइन, यसैले पुग्छ। बस्ने त 5 स्टार होटलमै हो, बेटर अकोमोडेसनमै हो, तर त्यसलाई हामीले सपोर्ट गऱ्यौँ। त्यो भेजिटेरियन मिल होला, भेगान मिल होला, त्यसलाई हामीले क्याटरिङ गर्नलाई हामीले केही तयारी गरेका छौँ। अथवा तपाईँको चाहिँ एउटा डेडिकेटेड हल वेलनेसको लागि भनेर एउटा वेलनेस चाहिँ प्याकेज लिएर आउने मान्छेले 10 दिन नेपाल बस्नु पऱ्यो भने 10वटा डिफ्रेन्ट होटलमा बस्दाखेरि त्यो होटल डेडिकेटेड भएर त्यो वेलनेस प्याकेज गर्ने ग्रुपलाई क्याटर गर्न तयार छ, हाम्रा म्यान पावरहरू तयार छन्, अथवा हामीले त्यसरी ट्रेन गरेका छौँ, कसले यो ट्रेनिङ अथवा वेलनेस फेरि आजको दिनमा हुने होइन। हजुरले हेर्नुभयो भने अब चाहिँ गड्स ओन कन्ट्री केरला भनेर अथवा मलेसिया भनेर अथवा तपाईँले चाहिँ श्रीलङ्का अरू कन्ट्रीहरूमा वेलनेसको प्याकेजहरू हेर्नुभयो भने सर्टेन रिजोर्टहरू वेलनेसको लागि डेडिकेटेड भएको छ। मैले आजका दिनमा प्रशस्त 5 स्टार होटलका मालिकहरूलाई नै भेटेर अथवा म्यानेजरहरूलाई नै भेटेर मैले के भनेको छु भने तपाईँ एबिसिडी सेगमेन्टमा नजानुहोस्, कम्पिटिसन हाई छ, बरु वेलनेस सेगमेन्टमा जानुहोस् र तपाईँको रिजोर्ट डेडिकेटेड वेलनेस सेन्टरको रूपमा अथवा वेलनेस डेस्टिनेसन वेलनेसको रूपमा बनाउनुहोस् भनेर प्रशस्तचोटि भनेको छु। सर्टेन होटलले, सर्टेन कम्पनीहरूले अथवा सर्टेन रिजोर्टले अलिअलि बेनिफिट लियो होला, तर हामी त्यो लेभलमा तयार छैनौँ, त्यो लेभलको ट्रेनिङहरू छैन अथवा त्यो लेभलको मार्केटिङ हाम्रो छैन भन्ने मलाई लागिरहेछ। नेपाल आफै तपाईँको चाहिँ वेलनेस डेस्टिनेसन हो, त्यसमा त कुरै छैन। मैले त्यसको बारेमा एउटा प्रेजेन्टेसनै दिएँ होइन। हाम्रो त एउटा ब्युटिफुल गीतै छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ। यस्तो कन्ट्रीमा वेलनेस नहुने भन्ने कुरै छैन। तर हामीले राइट ट्रेनिङ, राइट इन्फ्रास्ट्रक्चर र राइट ठाउँमा, जस्तो पोखरा, काठमाडौँ, चितवन, लुम्बिनी सबै ठाउँमा एउटा एउटा वेलनेस डेडिकेटेड कुनै रिजोर्ट छ। आजको दिनमा हामी कुनै वेलनेस एउटा प्याकेज ल्यायौँ भने वर्षैभरि चलाउन सक्ने छ। मैले त पीडा भोगेको हुनाले भनेको, मैले ट्रेकिङमा जाँदा पनि आफै म्याट दिएर पठाउँछु होइन। अब भेजिटेरियन मिलहरू जस्तो पोखरामै पनि मैले पाँच छवटा चाहिँ पाँच छ दिन एउटै होटलमा राखेर पनि गराएको छु। त्यतिखेर मैले आफ्नै कुक पठाउनु पर्यो होइन, मैले आफ्नै योगा टिचर पठाउनु पर्यो, मैले आफ्नै योगा म्याट पठाउनु पर्यो। उनीहरूले एउटा स्पेस दियो, तर सबैजना त्यो कुरालाई तयार छ? Are we ready मात्रै भन्नु खोजेको। अब इयर वर्ष मनाउँदैमा त मनाउने होइन नि त, त्यसको लागि त पूर्वाधार चाहियो क्या। That is what I mean to say.
राजनजी, कतिपय निजी क्षेत्रका व्यवसायीहरूमा पनि के अस्पष्टता रहेको हामी पाउँछौँ भने नेपाल भनेको एडभेन्चर टुरिज्मका निम्ति अन्य किसिमका सेगमेन्टहरू जो पहिलेदेखि हामी कहाँ रहिराखेका छन् ती सेगमेन्टहरूको प्रतिस्पर्धीका रूपमा आरोग्य भ्रमण वर्ष भनेर यो विधा सरकारले घुसाउन खोजे जस्तो वा पुराना चल्तीका पर्यटन क्षेत्रका विधाहरूलाई सरकारले महत्त्व दिन नखोजेको जस्तो हो कि भन्ने बुझाइ निजी क्षेत्रमै पनि रहेको म पाउँछु। खास यो व्यवसायीहरूले नबुझेको हो कि सरकारले बुझाउन नसकेको हो,
होइन, यसलाई डिफ्रेन्ट ढङ्गले बुझ्नै पर्दैन। यो टुरिज्मको फ्लेभर मध्येको एउटा फ्लेभर हो। यो वेलनेस फ्लेभर त अझ हाई एन्ड फ्लेभर हो क्या होइन। अझ धेरै पैसा तिराउन सकिन्छ। शान्ति खोज्न आउने मान्छे, आरोग्य खोज्न आउने मान्छेले झन् धेरै पैसा तिर्छ नि।
जो हामी चाहिराखेका हौँ।
हामी चाहिराखेका छौँ। त्यति मात्रै होइन, हाम्रो ट्रेडिसनल ट्रेकिङ रुटहरू, ट्रेडिसनल बिजनेसहरू झन् कम्पिटेटिभ भयो। इन्डिया आयो, टिबेटमै पनि छ, सिक्किममा छ, अन्तपन्थी ट्रेकिङहरू आएपछि त हाम्रो ट्रेकिङ त झन् खुम्च्यो नि होइन। ट्रेकिङमा हाम्रो 10 दिनको प्याकेज तपाईँको चाहिँ 1 लाख रुपियाँ आइसी पर्छ भने 10 दिनको प्याकेज इन्डियामा त 50,000 आइसीमा बेचिरहेछ मान्छेहरूले। भनेपछि कम्पिटिसन हाई छ। कम्पिटिसन बुझ्न नजानेर हो हाम्रो साथीहरूले अथवा टुरिज्म व्यवसायीहरूले यो हाई एन्ड सेक्टर त त्यसैको एउटा एक्स्ट्रा फ्लेभर न हो, नयाँ चिज के गर्न लागिरहेछौँ र हामी अलिकति बेटर पूर्वाधार बनाएर अलिक धेरै पैसा लिउँ र एउटा सेगमेन्ट त्यो पनि एड गरौँ भने हो। किनभने that is the growing segment tomorrow. Mentally physically मान्छेहरू त इल भइरहेछ नि वर्ल्डमा होइन। त्यो मान्छेहरूलाई ल्याएर यहाँ शान्तिसँग एउटा डाँडामा बसेर, एउटा थुम्कामा बसेर, जुन मैले परिकल्पना गरेको छु हिँडे पुगिन्छ भन्ने मेरो पुस्तकमा, डाँडा डाँडा हाम्रो चाहिँ रिट्रिट सेन्टर हुन्छ। Nepal itself is a retreat center for the world. त्यही रिट्रिटलाई हामीले बनाउन खोजेन। वेलनेस टुरिज्म भने त्यही त हो।
भोलिको नेपालको पर्यटन कता जान्छ भन्ने विषयको निर्क्यौल आजका दिनमा सरकारले नेपालका पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूमा गर्ने नियुक्तिहरूले पनि एक किसिमले पूर्वाभास गर्छन्। विशेष गरी नेपाल पर्यटन बोर्ड, नेपाल वायु सेवा निगम लगायतका पर्यटन क्षेत्रका अन्य संस्थाहरूमा केही नियुक्तिहरू जसरी भए नि, हिजो विगतमा जसरी सरकार र मन्त्री निकट व्यक्तिहरूले नियुक्ति हुने पद्धति थियो, यसपटकको सरकारले क्यापेबल मान्छेहरू, तपाईँहरू जस्ता योग्य आफ्नो क्षेत्रका मान्छेहरूलाई ती संस्थामा नियुक्त गर्लान् भन्ने तपाईँहरूको पनि अपेक्षा थियो होला, सायद हाम्रो पनि त्यो अपेक्षा थियो। तर जे जस्ता नियुक्तिहरू भएको देखियो, यसले तपाईँहरू उत्साहित हुनुहुन्छ कि यो पनि खालि पुरानै बोतलको नयाँ पानी रहेछ वा नयाँ पानी यस्तो मात्रै देखिन्छ?
होइन, यस्तो छ। अब के छ भने कोही पनि मन्त्री हुँदैमा, प्रधानमन्त्री हुँदैमा ऊ विज्ञ भइहाल्दैन होइन। ऊ त यो एउटा टेक्निकल पोस्ट हो, भोटले जित्यो होला, केले जित्यो होला, त्यहाँ पुग्यो होइन। सबै मान्छेहरू तपाईँको विज्ञ हुँदैन। अब टिममा चाहिँ कमसेकम प्रधानमन्त्रीको टिममा, अर्थमन्त्रीको टिममा अथवा चाहिँ पर्यटन मन्त्रीको टिममा कमसेकम विज्ञहरू अथवा सल्लाहकारहरू राम्रो छान्नुपर्छ भन्ने हो। पहिला चाहिँ नेपो बेबी भयो अथवा तपाईँको चाहिँ फेभरिजम भयो, यो भयो त्यो भयो भनेर ब्लेम लगाइयो र यो सरकार हुँदैन, हामी डिफ्रेन्ट ढङ्गले आउँछौँ भनेर त्यो ढङ्गले ल्याइयो भयो। तर अब अहिले फेरि त्यही फेभरिजमको कुरा आइरहेछ होइन, अथवा विज्ञहरू नियुक्ति गरिएन भन्ने हो। कतिपय ठाउँमा मलाई हाँसो पनि उठ्छ, वर्षभरि 5वटा ट्रेकिङ नचलाउने मान्छे, 10वटा टुर नचलाउने मान्छे, अथवा चाहिँ लाइफमा उसले चाहिँ एक्सपिरियन्सै गरेको छैन, उसले त्यो दुःखहरू अथवा त्यो टेक्निकलहरू नै बुझेको छैन, त्यस्ता मान्छेहरूले नियुक्ति पाएको पनि देखिन्छ प्रशस्तचोटि। अब त्यो त अरू सङ्घ संस्था पनि भएको छ। अब त्यसले चाहिँ के कुरा एड्रेस गर्ला भन्ने हो, अथवा ती मान्छेहरूले चाहिँ सल्लाहकार राम्रो राखे भने विषय पनि आउला। अब मैले भने चाहिँ के भने प्रब्लम के हो, कहाँनिर हो र त्यसलाई एड्रेस कसरी गर्नुपर्छ, सोल्युसन कसरी निकाल्ने भनेर जानुपर्छ। किनभने मैले प्रशस्तचोटि कुरा उठाउँदै आएको छु, नेपालमा टुरिज्म जतिको राम्रो, दिगो र तपाईँको सस्टेनेबल इन्डस्ट्री कुनै छँदै छैन। कम्पेरिटिभ एडभान्टेज भएको इन्डस्ट्री त्यो मात्रै हो र कम लागतमा, कम तपाईँको चाहिँ लगानीमा बढ्ता बेनिफिट लिन सक्ने इन्डस्ट्री पनि त्यही हो र विदेशी मुद्रा आर्जन गर्ने एउटा मात्रै भरपर्दो सोर्स पनि त्यही हो, पटक पटक भनेको छु। त्यस्तो क्षेत्रलाई किन नेग्लेक्ट गरिरहेको छ भनेको हो।
त्यसका निम्ति सरकारले नेपालका कुन क्षेत्रलाई कस्तो किसिमको महत्त्व दिएर आगामी दिनमा अगाडि बढाउँछ भन्ने विषयले नै त्यो क्षेत्रको भविष्य के हुन्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। विशेष गरी नयाँ सरकार बने पश्चात नेपालको पर्यटन क्षेत्रका निम्ति सरकारले उच्च महत्त्व दिएको, मध्यम किसिमको महत्त्व दिएको वा महत्त्व नै नदिएको, तपाईँ जस्तो व्यवसायमा सक्रिय मान्छेहरू के अनुभव गरिरहनु भएको छ? बाहिरबाट हेर्दा हामी के देख्छौँ भने प्रधानमन्त्रीकै स्तरबाट नेपालका पर्यटकीय गन्तव्यहरूको प्रवर्धनमा उहाँले आफ्ना पोस्टहरू गरेको, प्रधानमन्त्री बन्नु अगाडि नै नेपालका विभिन्न पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्ने जो प्रतिबद्धता जनाउनु भएको थियो, त्यस हिसाबले नै सकारात्मक नै हुन सकिन्छ भन्ने देखिन्छ। तपाईँहरू चाहिँ कस्तो अनुभव गर्नुहुन्छ?
होइन, एउटा पोस्ट हाल्दैमा भयङ्कर हुने केही पनि होइन। प्रचारमा त्यसले हेल्प गर्यो होला, तर त्यहाँ इन्फ्रास्ट्रक्चर कस्तो छ, ल राराको हाल्यो, बडी मालिकाको हाल्यो, अथवा तपाईँको चाहिँ अपीको हाल्यो, ल सबै ठाउँको पोस्टहरू हाल्यो, भयङ्कर भयो। तर त्यहाँ जाने बाटो कस्तो छ, त्यहाँ टोयलेट कस्तो छ, त्यहाँ गाइडहरू ट्रेन छ कि छैन, त्यहाँ गएका मान्छेहरू सुरक्षित फर्केको छ कि छैन, त्यहाँ गएको मान्छे रिपिट जाने अवस्था छ कि छैन, रिकमेन्डेसन गर्ने अवस्था छ कि छैन, त्यो त चाहिएला नि। एकचोटि त तपाईँ अनेक दुःख गरेर जानु होला रे, अर्कोचोटि जान सक्ने अवस्था छ कि छैन, त्यो कुराहरू हेरिएको छ? कसले हेरेको छ? भौतिक मन्त्रालयले, भौतिक पूर्वाधार मन्त्रालयले हेरेको छ कि टुरिज्म मन्त्रालयले हेरेको छ कि? टुरिज्मलाई जहिले पनि हामीले फिल गरेको, यो प्राइभेट सेक्टरको कुरा हो, मेरो कुरा हो, अरूको पनि त्यस्तै होला, टुरिज्मलाई जहिले पनि नेग्लेक्ट गरेको जस्तो फिल हुन्छ क्या हामीलाई, कहिले पनि प्रायोरिटी नदिएको अथवा त्यसलाई चाहिँ टपमा नपारेको जस्तो देखिन्छ। हरेकचोटि भन्न चाहिँ टुरिज्म भयङ्कर हो भन्छ, राम्रो हो भन्छ। I love chicken भन्नुको दुईवटा मिनिङ हुन्छ, एउटा चिकनलाई माया गर्ने, प्रोटेक्ट गर्ने भन्ने हुन्छ, एउटा चिकनलाई मारेर खाने भन्ने हुन्छ। कुन चाहिँ I love chicken हो भन्न खोजे, कुन चाहिँ I love tourism भने हो? बेटर बनाउनु पर्यो भन्न मात्रै खोजेको। तपाईँले हेर्नुभयो भने आजको दिनमा तपाईँको चाहिँ कोरोला नाका खोले पनि हुने हो। अहिले तपाईँले हेर्नुभयो भने केरुङको रोड हेर्नुहोस्, 26 वर्ष 25 वर्षदेखि त्यही छ हो। तपाईँको चाहिँ अहिले तपाईँको सिन्धुपाल्चोकको हाम्रो चाहिँ कोदारीको बाटो हेर्नुहोस्, 25-26 वर्षदेखि त्यही पहिरो, त्यही प्रब्लम। त्यहाँ तपाईँको एउटा गतिलो पुल, गतिलो टनल अथवा गतिलो चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन किन नसकेको, अथवा त्यो नहुने पनि कोराला नाका किन नखोलेको? अहिले तपाईँको गोरुसिङ्गेको बाटो अथवा त्यो तपाईँको चाहिँ बुटोल जाने बाटो 15 वर्षदेखि 10 वर्षदेखि, अस्ति त राज्यसभा सभापति चाहिँ रवि लामिछाने नै गएर हिँड्नु पनि भयो, त्यो बाटो बनाउनु पर्छ भनेर हिँडेको पनि 3 वर्ष हुन लागिसक्यो, खोइ त बन्यो? Are you doing it? हामीले ठेकेदारलाई बाँध्ने भन्यौँ, कुट्ने भन्यौँ, झुन्डाउने भन्यौँ, सबै थोक भन्यौँ, तर त्यो किन भइरहेको छैन त? होइन, पटक पटक बाटोहरू टाइममा बन्दैन, पोखरा जाने बाटै खराब छ। यो चिजहरूलाई स्पिड अप गर्नलाई, बेटर गर्नलाई मान्छे धेरै ल्याउने हो अथवा यसलाई गर्ने हो भने त यो स्पिड अप गर्नलाई हामी के गर्यौँ?
राजनजी, अर्को सत्य के पनि होला भने कतिपय मन्त्रीहरूले भनेको पनि सुन्छौँ, हामी रातारात वा केही महिनामै ठुलो परिवर्तन गर्न सक्दैनौँ भनेर। आजका दिनमा तपाईँ काठमाडौँबाट बाहिर निक्लिएर सडकमा हिँड्नुभयो भने केही वर्ष अगाडिसम्म निकै अव्यवस्थित रहेका सडकहरूमा ठुलो किसिमको सुधार आएको, चाहे काठमाडौँ पोखरादेखि पूर्व पश्चिम राजमार्गहरूमा त्यो देखिन्छ। त्यसैले हामी कति असन्तुष्टि हौँ वा सरकारले केही गर्दै नगरेको हो, यसलाई दुवैतर्फबाट हेर्दा के देखिन्छ?
गर्दै नगरेको भनेको होइन, त्यो त परिवर्तन सबै सरकारको पालामा हुँदै आएको थियो, यो सरकारको मात्रै होइन। 6 महिनाको बनेको बाटोको पूर्वाधार त 5 वर्ष अगाडि पनि सुरु भएको होला। मैले भनेको स्पिड अप किन गरिरहेको छैनौँ, फास्टर किन गरिरहेको छौँ? हामी विकास चाहिँ छिटो खोजिरहेछौँ अथवा हाम्रो आर्थिक उन्नति छिटो खोजिरहेछौँ, तर इन्फ्रास्ट्रक्चर नभइकन ल भन्यौँ हामीले अस्ति सभामुखज्यूले पनि भन्नुभयो एउटा प्रोग्राममा कि 1 करोड पर्यटक ल्याउने, 50 लाख त मैले मेरो पुस्तकमा पनि परिकल्पना गरेको छु। ल 1 करोड ल्याउने, 50 लाख पर्यटक ल्याउने, त्यो पर्यटक कहाँबाट आउँछ? उडेर फुत्त तपाईँको आकाशबाट खस्ने त होइन। त्यो त तपाईँको हामीले एयरलाइन्सको चाहिँ इन्फ्रास्ट्रक्चर बढाउनलाई, जस्तो दिल्ली काठमाडौँ 2टा फ्लाइट छ भने 4वटा किन हाल्दैनौँ हामी? इन्डियन एयरलाइन्सले 3टा 4वटा फ्लाइट हाल्न सक्छ भने हामी किन सक्दैनौँ? दुबईबाट किन हालिरहेको छैनौँ? हङकङबाट कहाँबाट, जहाँबाट सोर्स मार्केट हो, अथवा ब्याङ्ककबाट किन हालिरहेको छैनौँ? लासाबाट किन हालिरहेको छैनौँ? त्यो कुराहरू एउटा कुरा छ। अर्को बोर्डरदेखि काठमाडौँ आउने बाटो तपाईँले भन्नुभएको जस्तो ठुलो परिवर्तन पनि चाहिएको होइन, साधारण गिटी हालिदिएर दुई चारवटा ढुङ्गा थपिदिएर पनि बेटर हुने बाटो पनि किन गरिरहेको छैनौँ हामीले? त्यहाँ गाडीहरू तयारी अवस्थामा राख्यौँ, घन्टौँ रोकिनुपर्ने अवस्था किन सिर्जना भइरहेछ होइन? इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको अहिलेकै प्रधानमन्त्रीज्यू चाहिँ मेयर हुँदाखेरि इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको कुराहरू पनि गर्नुभयो। त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सहरू हामीले कहीँ राख्यौँ, बिग्रिने बित्तिकै ट्याकटुक बनाउने गरी भनेको यो चिज हो नि त परिवर्तन हामीले खोजेको। पुरानो ढर्राले गरेन अथवा अरूले गरेन, तर हामी नयाँ, हामी युथहरूको सरकार हो नि त, यो सरकारले चाहिँ बेटर गरोस् भन्ने नै चाहेको हो।
नेपालमै केही गर्नुपर्छ, नेपालमै सरकारले राम्रो गर्दै जाओस्, नेपालमै मान्छेहरू बसेर रोजगारी सिर्जना गर्न सकुन्, उद्यम गर्न सकुन् भन्ने चाहना राख्ने र त्यस्तै काम गर्ने तपाईँहरू जस्ता व्यवसायीहरू विगतका केही वर्षदेखिका सरकारहरूको श्रृङ्खला र नयाँ सरकार एकदम फरक परिस्थितिमा फरक ढङ्गले बनेको नयाँ सरकारका पनि गतिविधि देखिसके पछाडि आजका दिनसम्म आइपुग्दा नेपाल बन्छ भन्ने विषयमा तपाईँहरू रियलिस्टिक एप्रोचले हेर्दा कतिको आश्वस्त हुन सक्नु भएको छ?
होइन, नेपाल बन्छ, नेपाल त अलरेडी छ नि, बनाउनु पर्ने के छ र? यहाँ त इन्फ्रास्ट्रक्चर न हो। नेपाल जतिको ब्युटिफुल त कन्ट्री नै छैन। मैले त पुस्तकै लेखेको छु, होल पुस्तकै यसको बारेमा। नेपाल बन्दैन, नेपालमा हुँदैन भन्ने त म त कल्पनै गर्दिनँ। संसारभरि हुन्छ भने नेपालमा किन हुँदैन? हाम्रो बानी व्यवहार सुधार्नु पर्यो, हाम्रो थिङ्किङ प्याटर्न सुधार्नु पर्यो, हामीले चाहिँ एउटा चाहिँ तपाईँको प्याराडाइम सिफ्ट गर्नु पर्यो, चेन्जेसहरू ल्याउनु पर्यो भन्ने मात्रै हो। हाम्रो थिङ्किङ प्याटर्न, वर्किङ प्याटर्न पनि चेन्ज गर्नु पर्यो भन्ने मात्रै हो। नबन्ने भन्ने त कुरै छैन। इन्फ्रास्ट्रक्चर न हो, अरू चिज त जम्मै यहीँ त छ। के भइरहेको छ र Nepal? Nepal is a fantastic country, कहाँ प्रब्लम छ नेपालमा? तर इन्फ्रास्ट्रक्चरमा प्रब्लम छ अथवा तपाईँको के अरे चाहिँ प्रशासनिक सुधारहरूमा प्रब्लम छ भने त फिक्स गर्ने जिम्मा हाम्रो हो मात्रै भन्न खोजेको। सबैले रेस्पोन्सिबिलिटी लिने, यसको गभर्मेन्ट मात्रै होइन, हामी पनि रेस्पोन्सिबल हो, तर together we should do it better भन्ने मात्रै, we deserve better भनेको हामीले।
त्यसो भए विशेष गरी तपाईँको लामो समयको अनुभव नेपालको पर्यटन क्षेत्रका निम्ति भएको हिसाबले आजका दिनमा साँच्चै पर्यटन क्षेत्रलाई सुधार गर्ने, 50 लाख वा करोडका पर्यटक नेपाल भित्र्याउने आकाङ्क्षा पुरा गर्ने हो भने नेपालका पर्यटन मन्त्री, पर्यटन मन्त्रालयले 1, 2, 3 काम गर्नुपर्ने विषयहरू के हुन्?
त्यो त अब मैले त भूगोल पुस्तकमै लेखेर दिएको छु होइन, त्यही पुस्तकै पढे पनि होइन, हिँडे पुगिन्छ भन्ने पुस्तकमा सबै कुरा इन्जिनियरिङ नै गरिदिएको छु त मैले।
सबैले पुस्तक नपढेका पनि होलान्।
तर मैले भनेको चाहिँ सबभन्दा ठुलो कुरो भनेको पूर्वाधार निर्माण हो। त्यो भनेको चाहिँ तपाईँको एयर कनेक्टिभिटी, सबभन्दा इम्पोर्टेन्ट एयर कनेक्टिभिटी हामी यत्रो वर्षदेखि कुरा गरिरहेछौँ, अहिले रिफर्म गर्ने पनि कुरा गरिरहेछ, प्राइभेटाइजेसन, प्राइभेट सेक्टरलाई ल्याउने, पार्टनरहरू ल्याउने पनि कुरा गरिरहेछ। निजी क्षेत्रले कत्रा कत्रा पार्टनर, प्राइभेट पार्टनर ल्याएर काम गरिरहेछ होइन, रिजोर्ट बनाइरहेछ, होटल बनाइरहेछ, यत्रा विधि होटलहरू इन्फ्रास्ट्रक्चर। गभर्मेन्टले पार्टनर किन ल्याउन सक्दैन? पार्टनरै ल्याएर गरे पनि त भोलि चलाउन सक्ने चाहिँ तपाईँको क्षमता छैन भने अथवा निजी क्षेत्रलाई पार्टनर बनाए पनि भयो। There are lot of people, profit छ भनेदेखि त जो पनि पार्टनर हुन तयार छ, आइदर ट्रान्सपोर्टमा अथवा चाहिँ तपाईँको चाहिँ एयरलाइन्समा पार्टनर ल्याएर अथवा प्राइभेट पब्लिक पार्टनरसिपमा गर्न सकिन्छ। एउटा कुरा इन्फ्रास्ट्रक्चर नबढाइकन, एयर लिङ्केज नबढाइकन अथवा कनेक्टिभिटी नबढाइकन पर्यटक कहाँबाट आउँछ भन्ने कुरा हो क्या मेरो एक। दोस्रो, जस्तो तपाईँको चाहिँ काठमाडौँबाट पोखरा जाने अथवा पोखराबाट भैरवा अथवा चाहिँ लुम्बिनी अथवा चाहिँ तपाईँको सुनौली जाने अथवा काठमाडौँबाट चाइना जाने, हामीले दुईवटा सोर्स मार्केट त यही त देखेको छौँ नि। इन्डिया आएको मान्छे पनि हाम्रोमा आओस्, चाइनामा आएको पनि मान्छे हाम्रोमा आओस्, चाइनिज मान्छे पनि आओस्, इन्डियन मान्छे पनि आओस्, त्यो खोज्या त हो नि हामीले। र प्लस ब्याङ्ककमा आएका मान्छे, दुबईमा आएका मान्छे, चाहिँ तपाईँको चाहिँ दिल्लीमा आएका मान्छे सहजै काठमाडौँ उत्रियोस् भन्ने हो। अब धेरैजसो बोटल नेक तपाईँले के देख्नुहुन्छ भने हाम्रो पर्यटकहरूले पनि भोगेको दुःख के भने दिल्ली आएपछि फ्लाइटै छैन, दुबई आएपछि फ्लाइटै छैन, अथवा चाहिँ हङकङ आएपछि त्यो आएपछि फ्लाइटै छैन अथवा लिमिटेड छ अथवा महँगो छ भन्ने छ। हामीले बढ्ता फ्लाइटहरू बढायौँ, हामीलाई युरोप जान प्रब्लम हो रे भने हामीले इफिसियन्सी किन नखोजेको भने मैले इफिसियन्सी खोजेर अनि बढ्ता फ्लाइट हालेर बढ्ता मान्छे ल्याए त भइगयो त, अर्को 2 लाख 4 लाख बढाउने बित्तिकै त सबैलाई बेनिफिट भयो नि त। त्यो कुरामा हामीले ध्यान दियौँ अथवा त्यसलाई हामीले मेन रूपमा 1 2 3 4 गरेर काम गऱ्यौँ भन्ने मात्रै कुरा हो होइन। यहाँ एकजना दुईजनाको नियुक्तिले होइन, थर्ड प्रोसेस हाम्रो बेटर हुनुपर्छ भन्ने मात्रै मेरो कुरा हो।
सडक र हवाई पूर्वाधार र कनेक्टिभिटीको विषय दुईटा महत्त्वपूर्ण विषय।
त्यो नभइकन त सम्भावनै छैन नि, कहाँबाट ल्याउने त पर्यटक? ल मैले भने 50 लाख ल्याउने, मैले भन्दैमा 50 50 50 पाँचचोटि भनेर पर्यटक आउने हो र? They have to find a way to come here. बाटो त चाहियो नि त, कहाँबाट आउँछ त पर्यटक? आजको दिनमा चाहिँ बोर्डरबाट काठमाडौँ ट्राभल गर्ने मान्छे त second time they don't want to repeat. तपाईँ हामी मार्केटिङमा जाँदाखेरि हरेकचोटि सोध्ने क्वेसनै त्यही हो। एउटा त तपाईँको चाहिँ ट्रेकिङ रुटहरू मासिएको भन्ने ती अलग कुराहरू हुन्, अरू इन्फ्रास्ट्रक्चर पनि तपाईँको बोर्डर चाहिँ जान सकिँदैन, तिम्रो बाटै खतम छ, हरेकचोटि हामीले सुन्ने त्यही प्रब्लम हो। गभर्मेन्टको प्रब्लम पनि हामीले सुनिदिइराख्नु परेको छ क्या, हामीले बाटो त बनाउन सक्दैनौँ।
त्यसपछि
एयर कनेक्टिभिटी, तपाईँको रोड कनेक्टिभिटी, त्यसपछि मार्केटिङ। मार्केटिङ त चाहियो नि त, डेस्टिनेसन मार्केटिङ त जहिले पनि गर्नु पऱ्यो। त्यसमा भ्लगरहरू ल्याएर चाहिँ तपाईँको चाहिँ कथाहरू लेखाउने हो कि अब हाम्रो चेन्जिङ भएको छ नि pattern, Nepal for all season गर्न सकिन्छ नि। बर्खामा पनि त मजाले टुरिज्म चलिरहेको छ, हामीले चलाइरहेछौँ होइन चाहिँ पिलिग्रिमेज टुरिज्महरू चल्छ। अनि त्यसपछि गएर हिउँदमा पनि चल्छ, घाम ताप्ने पर्यटन चल्छ। अब आरोग्य पर्यटन जुन हामीले टुरिज्म यो चाहिँ वेलनेस टुरिज्म भन्यौँ, त्यो चल्ने भनेकै बर्खामा। हजुरले हेर्नुभयो भने धेरैजसो डिटक्स प्रोग्राम गर्ने भनेकै बर्खामा हो। समर टाइममा त्यो टुरिज्मले धान्छ। सबै सबै मन्थमा आउने टुरिज्म चाहियो क्या। अब त कुलिनरी टुरिज्मको कुरा आइरहेछ, हामीले कुलिनरी टुरिज्म, तपाईँको एडभेन्चर टुरिज्महरू, मोटरसाइकल टुरहरू छ, साइकल टुरहरू छ होइन। यो मल्टिपल सेगमेन्टमा हामीले काम गर्नुपर्ने हुन्छ क्या, किनभने टुरिज्म भनेको त मल्टिपल एक्टिभिटिज गर्न आउँछ र एउटा ठाउँमा थुप्रिने नै हो होइन। तपाईँले त्यो रेस्टुरेन्टै खोल्नुभयो भने रेस्टुरेन्टमा सेल्स बढाउनलाई तपाईँले मिनु, ब्युटिफुल मेनु नबनाएर त हुँदैन नि त। त्यहाँ चिया खाने पनि आउँछ, कफी खाने पनि आउँछ, तपाईँको चाहिँ पाई खाने पनि आउँछ, एप्पल पाई खाने पनि आउँछ, फ्रेन्च फ्राइज खाने पनि आउँछ, चिकन खाने पनि आउँछ, सबै आउँछ र रेस्टुरेन्ट भरिने त हो नि। एउटा मात्रै चिज बेच्नुभयो भने को आउँछ र?
तर गत केही महिना पर्यटकीय सिजनलाई हेर्ने हो भने सडक मार्गबाट ठुलो मात्रामा भारतीय पर्यटकहरू लाखौँको सङ्ख्यामा नेपाल आएको, कतिपय नेपाली सडकमा भारतीय पर्यटकहरूको ठुलो सङ्ख्यामा गुडिरहेको पर्यटकहरू आएको भन्ने पनि देख्यौँ।
त्यो राम्रो
तर ती पर्यटकहरू मार्फत नेपालले लाभ लिन नसकेको विषय चाहिँ महत्त्वपूर्ण विषय हो। सङ्ख्या मात्रै ल्याउने विषयले हामीलाई लाभ दिलाउला वा लाभका निम्ति कस्ता किसिमका पर्यटकहरू ल्याउने भन्ने विषयमा स्कुल अफ थटमै समस्या छ हो।
होइन। यस्तो छ, अब हाई एन्ड पर्यटक मैले भन्दैमा पर्यटकले हाई एन्ड तिर्ने होइन। त्यसको लागि हामीले एगेन इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, राम्रा वेलनेस रिजोर्टहरू बनाउनु पर्यो, त्यही अनुसारको मार्केटिङ गर्नु पर्यो। कहिलेकाहीँ त हाम्रो बिचमै कम्पिटिसन भएर पनि हामी प्याकेज सस्तो सस्तोमा बेचिरहेछौँ। वर्ल्डले नै हामीलाई ब्लेम लगाइरहेछ, न्युजिल्यान्डले, अरू कन्ट्रीहरूले हामीलाई ब्लेम लगाइरहेछ कि तिमीले सस्तोमा प्याकेज बेच्यो, त्यति ब्युटिफुल कन्ट्री तिमीले किन सस्तोमा बेच्यो भनेर हामी आफै आफै कट थ्रु कम्पिटिसन गरेर बिगारिरहेछौँ, एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभएको जस्तो पर्यटकको त्यही भनेको इन्फ्रास्ट्रक्चर बेटर भएर पर्यटक धेरै आयो भने अर्को मान्छेले बेनिफिट लिन्छ नि त। त्यसमा तपाईँको चाहिँ ल गुड्ने नै पर्यटक आयो भने सिम्पल गेस्ट हाउस, होमस्टे अथवा तरकारी बेच्ने अथवा चाहिँ पेट्रोल बेच्ने कोही न कोहीले त बेनिफिट त पाइरह होला नि त। पर्यटक धेरै आउँदामै हामीलाई प्रब्लम छैन, धेरै आउँदामै हामीलाई प्रब्लम होइन। क्वालिटी पर्यटक कसरी ल्याउने भन्ने एउटा च्यालेन्जमा हामी काम गर्नुपर्छ, बेग्लै कुरा हो। तर म क्वालिटी मात्रै ल्याउँछु भन्ने हो भने त फेरि तपाईँ कन्ट्रोल टुरिज्ममा जानुपर्ने हुन्छ, भुटानको जस्तो
अझ यसलाई अलि स्पेसिफिक भएर कुरा गरौँ। नेपालको बोर्डर साइडमा भारततर्फ ठुलो मात्रामा भारतीय पर्यटकहरू क्यासिनोका निम्ति होस् वा भारतको गर्मी छल्नका निम्ति यस वर्ष ठुलो मात्रामा आएको पाइयो। तर व्यवसायीहरूले यस्तो प्याकेज ल्याउन सकेनन् कि ती व्यवसायीहरूलाई त्यहाँबाट अन्यत्र लगेर थप उनीहरूको बसाइ लम्ब्याउन सकियोस् भन्ने मेरो आशय हो।
हो। अब त्यसरी बोर्डरमा हाम्रो प्रशस्त पर्यटकहरू आउँछ भने अब उनीहरूको इन्ट्रेस्ट कस्तो छ त मलाई थाहा छैन। अब क्यासिनो खेल्न आउने, क्यासिनो मात्रै खेल्न आउने भए त मलाई थाहा भएन, नभए पनि तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ म्यारिज पर्यटनको रूपमा डेभलप गर्न सकिन्छ, अथवा बोर्डरबाटै तपाईँको चाहिँ एभरेस्ट हेर्नलाई फ्लाइट राख्न सकेला, हेलिकप्टर राख्न सकेला, अन्नपूर्ण बेस क्याम्प गएर आउँ भन्न सकेला।
इन्ट्रेस्ट फरक फरक मान्छेका फरक हुन सक्छ। वेडिङ पर्यटनको ठुलो,
त्यो प्याकेजहरू डेभलप गर्ने जिम्मा त फेरि प्राइभेट सेक्टरकै हो। तपाईँले कसरी प्याकेज विविधीकरण गर्नुहुन्छ? जस्तो क्यासिनो खेल्न आएको मान्छे पहिले पनि यहाँ क्यासिनो खेल्न आउने मान्छेहरू चाहिँ माउन्टेन फ्लाइट गएको, चितवन गएको, टाइगर टप्स गएको, पोखरा गएको त रेकर्ड छ नि त। त्यो मान्छेहरूलाई अरू प्याकेज बनाएर जिम्मा बेच्ने जिम्मा पनि हाम्रै हुन्छ। फेरि सबै मान्छेलाई अब त्यो त हामीले विविधीकरण गर्नु पर्यो। त्यही हो मार्केटिङ भनेको। हामीले आएका पर्यटकहरूबाट कसरी बेनिफिट लिने अथवा कसरी क्रस सेल गर्ने अथवा तपाईँको चाहिँ अपसेल गर्ने भन्छ नि, अरू अरू विषयहरू के बेच्न सक्छौँ, त्यसमा त हामीले वर्कआउट गर्नै पर्छ, हामीले म्याक्सिमम् बेनिफिट लिनुपर्छ।
तर कतिपय नेपालमा पर्यटन क्षेत्रमा कतिपयले के भनेको हामी पाउँछौँ भने नेपालको पर्यटन क्षेत्रको सुदृढीकरण नहुनु र विकास नहुनुको मुख्य कारण भनेको पर्यटन ऐन नै नभएर हो वा पुरानो ऐन नभएर हो भनेको पनि हामी पाउँछौँ। तपाईँले उल्लेख गर्नुभए जस्तै पूर्वाधारदेखि पर्यटन प्रवर्धनका विषय सबैभन्दा महत्त्वपूर्ण हुन् जस्तो देखिन्छ। तर सरकार पनि यो पर्यटन ऐनलाई समय सापेक्ष बनाउने विषयमा त्यति ध्यान नदिने वा सरकारवालाहरूसँग छलफलै नगर्ने जस्तो देखिन्छ भने व्यवसायीहरू पनि ऐनलाई देखाएर अन्य विषयमा सुधार गर्न नखोजे जस्तो देखिन्छ। समस्या सरकार पक्षमा छ कि व्यवसायी पक्षमा छ कि अथवा यो विषय समस्या नै होइन, काम गर्नेहरू गरिराखेकै छन्?
होइन, यस्तो छ, हामीले सर्भिस दिनलाई अथवा हामीले काम गर्नलाई ऐन धेरै बाधा भयो भन्ने त मलाई लाग्दैन। सर्टेन बाधाहरू त छ, तर अहिले बन्न लागेको ऐनहरू चाहिँ अलि अग्रगामी हुनुपर्छ भन्ने छ। तर अहिलेसम्मको मस्यौदाहरू तयार भएको अवस्थामा हेर्ने हो भने चाहिँ यो पश्चगामी छ।
होइन। यसले त व्यवसायहरूलाई टिक्न दिने भन्दा पनि व्यवसायहरूलाई झन् याक्ने अथवा मोर कन्ट्रोल गरेको जस्तो देखिन्छ। यसको मतलब व्यवसायले मात्रै बेनिफिट गर्नुपर्छ, कस्टमरको हेर्नु हुँदैन भन्ने होइन, तर it have to be combined। कस्टमरको पनि प्रोटेक्सन गर्नु पर्यो, तर व्यवसायलाई पनि अगाडि जानलाई त्यसले रोक्नु भएन भन्ने हो। ऐनले मात्रै सबै कुरा रोकेको छ भन्ने कुरा त म पत्याउँदिनँ, तर ऐन पनि चाहिन्छ भन्ने कुरा चाहिँ हो। कतिपय कुराहरूमा चाहिँ बुझ्दैन, जस्तो मैले योगा रिट्रिट भनेर खोलेँ, यो रिट्रिट भन्ने शब्दै बुझेन र योगा रिट्रिट होटल बनाउनु पर्यो मैले एउटा गाडी किन्नलाई, होइन। यस्ता यस्ता कुराहरू बुझाउन पनि हाम्रो मुस्किल भयो होला। प्लस अब कतिपय कुरा चाहिँ हामीले कतिपय कुरामा हामीले नै लेखेको छैन क्या, समबडी is guiding अस जस्तो पनि भएको छ। हाम्रो संविधानै कसैले गाइड गरेर बनाएको भन्छ, अब I don't know त्यो त के हो, तर हाम्रो ऐन कानुन हावा पानी माटो पानी सुहाउँदो, हाम्रो देशको सुहाउँदो हुनु पऱ्यो क्या, इन्टरनेसनललाई कपी गरेर हुँदैन। सर्टन कुराहरू उहाँबाट लिन मिल्यो, तर जस्तो तपाईँको सस्टेनेबल टुरिज्ममा, एडभेन्चर टुरिज्ममा अथवा चाहिँ तपाईँको साहसिक पर्यटनका कुराहरू, क्लाइम्बिङमा, ट्रेकिङमा त हामी वर्ल्डमै नम्बर 1 हो, वर्ल्डकै गुरु हो हामी राफ्टिङमा। यी कुराहरूमा चाहिँ हामीबाट अरूले सिक्नुपर्ने हुन्छ, होइन। त्यसले गर्दाखेरि यो पर्यटन ऐन बनाउँदाखेरि चाहिँ अग्रगामी चाहियो, हाम्रो पनि प्रोटेक्सन हुनु पर्यो, कस्टमरको प्रोटेक्सन त छँदैछ, तर हामीलाई सङ्ग्र्याउने, हामीलाई चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको अधिकारहरू खुम्च्याउने काम गर्नु भएन।
राजनीतिक कुराकानीको सन्दर्भमा यहाँले पनि उल्लेख गर्नुभयो, आजका दिनमा हाम्रा वाणिज्य ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, नेपाल राष्ट्र ब्याङ्कले बारम्बार पैसा थुतिराखेको छ। अर्थमन्त्रीले पनि हालैका दिनमा निजी क्षेत्रका व्यावसायिक प्रतिनिधिहरूसँग भेट्दा ब्याङ्कमा यत्रो पैसा थुप्रिएको छ, तपाईँहरू लगानी बढाउन किन तयार हुनुहुन्न भनेर बारम्बार प्रश्न सोधेको हामी पायौँ, देख्यौँ। तपाईँहरू जस्ता व्यवसायीहरू जो नेपालमा विभिन्न क्षेत्रमा लगानी गरेर रोजगारी दिइरहनु भएको छ, तपाईँहरू जस्ता व्यवसायीहरू नेपालमा थप लगानी गर्न यतिखेर योभन्दा उपयुक्त कुन बेलाको पर्खाइमा हुनुहुन्छ वा तपाईँहरू थप विकृत हुने अवस्था देखेर लगानी गर्न डराइरहनु भएको हो वा यथार्थ के हो?
होइन, यस्तो छ क्या, लगानी गर्नलाई कन्फिडेन्स चाहिन्छ, लगानी गर्नलाई कन्फिडेन्स चाहिन्छ, विश्वास चाहिन्छ कि अब बेटर हुन्छ, राम्रो हुन्छ भन्ने हो। अब अलिकति अहिले लगानीहरू नभएको अथवा चाहिँ व्यवसायहरू निराश भएको देख्दाखेरि चाहिँ गभर्मेन्टप्रति नै ट्रस्ट नभएको अथवा यो गभर्मेन्टले चाहिँ सोलिड हाम्रो पक्षमा काम गर्छ भन्ने ट्रस्ट नभएको हो कि जस्तो देखिन्छ नि त, धर्म राखेको जस्तो अथवा तपाईँले भन्नुभएको जस्तो ब्याङ्कमा पैसा थुप्रेको नगएको त्यस्तो देखिन्छ। अब यो विश्वासमा लिने, व्यवसायहरूलाई विश्वासमा लिने काम चाहिँ सरकारकै हो, अर्थ मन्त्रालयको होला अथवा पर्यटन मन्त्रीको होला अथवा चाहिँ प्रधानमन्त्रीको होला, समग्र सरकारको चाहिँ यो व्यवसायीहरूलाई विश्वासमा लिएर अब 10 वर्ष अथवा 5 वर्ष हामी यो पोलिसीमा काम गर्छौँ, देश विकास हुन्छ हुन्छ, तपाईँहरू सबैजना आउनुहोस्, हामी सँगै मिलेर गर्ने हो भन्ने निजी क्षेत्रलाई जुन एउटा विश्वासमा लिने जिम्मा चाहिँ सरकारकै हुन्छ।
समग्र सरकारकै हो।
त्यही भएर अब सरकारले संवादहरू पनि सुरु चाहिँ गरेको छ, निजी क्षेत्रहरू अलि डरायो भनेर अथवा अलि त्रसित भयो अथवा कन्फिडेन्स भएन भनेर कन्फिडेन्स लिनलाई प्रधानमन्त्रीले चाहिँ आफै इनिसिएट गरेर चाहिँ उहाँहरूसँग कुरा गर्नुभयो भन्ने सुनिन्छ। अब त्योले कतिको कन्फिडेन्स बिल्ड गर्यो होइन। अब मान्छेहरूले चाहिँ अपर्च्युनिटी देख्नु पऱ्यो क्या इन्भेस्ट गर्नलाई। अब नेपालमा अर्को प्रब्लम मैले सुनेको चाहिँ पुँजी पलायनको पनि प्रब्लम छ भनेको छ। अब त्यो भने चाहिँ यहाँभन्दा अन्त बेटर अपर्च्युनिटी देखेर हो कि, तर अब मैले मेरो पोइन्ट अफ भ्यू मात्रै भन्दाखेरि चाहिँ नेपाल जतिको ग्रोइङ राम्रो इकोनोमी भएको अथवा चाहिँ अग्रगामी कन्ट्री धेरै छैन, हामीले कन्फिडेन्सली गर्न सक्ने हो भने त्यो त एफएनसिसिआईको अध्यक्ष अरू अरूले पनि भनेको कुरा हो। अब यसलाई व्यवहारमा कतिको उतार्छौँ भन्ने हो। यसको मतलब चाहिँ गभर्मेन्टले चाहिँ समग्रलाई विश्वासमा लिनु पर्यो भन्ने चाहिँ हो।
राजनजी, नेपालमै बसेर व्यवसाय गर्ने, नेपालमै बसेर रोजगारी गर्नुपर्छ, दिन सिर्जना गर्नुपर्छ भन्ने सोच राख्ने तपाईँ जस्ता व्यक्तिका निम्ति नेपालका आगामी दिनहरू कतिको सुन्दर छन्? तपाईँहरू नेपालको भविष्य कस्तो देखिरहनु भएको छ?
होइन, अब यस्तो छ, पोलिटिकल्ली डिटोरेट भएन भने होइन, अब हामीलाई अरू अरू आपतहरू आइलागेन भने नेपाल त ब्युटिफुल कन्ट्री हो, यसमा काम गरेर खानालाई अथवा अब I don't know, अब मान्छेका डिफ्रेन्ट सोच हुन्छन्। अब म त अलि सानो धेरै ठुलो सोच राख्ने मान्छे होइन, एक सरो बिजनेस गरेर खानालाई त कसैलाई पनि रोक्दैन, कसैलाई पनि प्रब्लम हुनु हुँदैन भन्ने हो होइन। अब तपाईँको नेपाल गरिब देश पनि होइन, Nepal is not a poor country, is a poorly manage country भन्छु म। म्यानेजमेन्टको मात्रै कुरा हो, इन्फ्रास्ट्रक्चरको मात्रै कुरा हो, everything else is very beautiful. अब यसलाई इन्फ्रास्ट्रक्चर बेटर बनाएर नेपालमा काम गरेर खानालाई अथवा यसलाई फ्लोरिस गर्नलाई त धेरै समस्या होला जस्तो मलाई लाग्दैन। तर अब रोजगारी क्रिएट गर्ने अथवा थप इन्भेस्टमेन्ट गर्ने जिम्मा त हामीले नै लिनुपर्छ। हामीले अरू उद्योगहरू खोल्न सक्ने सम्भावनाहरू त प्रशस्तै छन् त, हामी धेरै कुराहरू इम्पोर्ट गरेर खाइरहेछौँ होइन। हाम्रो खेती नै पनि बेटर भइरहेको छैन होइन, अरू चिजहरू पनि अब मासु उत्पादन होला, तपाईँको तरकारी फलफुल उत्पादन होला, मल्टिपल सेक्टरमा काम गर्ने प्रशस्त आधारहरू छ। मैले त्यसैको आधारमा चाहिँ हिँडै पुगिन्छ भन्ने पुस्तक पनि लेखेको। अब जाँगर चलाउने जिम्मा त हाम्रो पनि हो। अब हाम्रो अपेक्षा चाहिँ सरकारले भयङ्कर गरिदियोस् भन्ने, तर हामी चाहिँ कति पनि जाँगर नचलाउने हल्लेर मात्रै खाने भयो भने त विकास त हुँदैन फेरि।
यहाँनिर नेपालमा अहिले दुईटा किसिमका समस्या छन्। एउटा, नेपालमा रोजगारी नै नपाएर श्रमिकका रूपमा खाडी, मलेसिया लगायत अन्य मुलुकहरूमा जाने नेपालीहरूको ठुलो पङ्क्ति छ भने अर्को एउटा सहरिया मध्यम र उच्च वर्ग समेत नेपाल छोडेर सकेसम्म छिटो बाहिरिन चाहने ठुलो सङ्ख्या जो बाहिरी राखेको छ हामी देख्छौँ। यो अवस्था आउनुका पछाडि के कारण हो वा अथवा मान्छेका महत्त्वाकांक्षा र आकांक्षाहरूले कुनै सीमितता निर्धारण गर्न नसकेको हो वा नेपाल बस्नै नालायक भएको हो, के हो?
होइन, त्यो अब तिन चारवटा कारण छ, नालायकै भन्न त मिल्दैन, अब त्यसरी व्याख्या गर्न पनि मिल्यो। तिन चारवटा कारण हुन्छ। एउटा तपाईँको इन्टरनेटले ग्लोबल भिलेज बनाइदिएको छ, विभिन्न कुराहरू देखाइदिएको छ। झन् अहिले त यो एआई भन्नेले त कुन रियल कुन फेक कुन राम्रो कुन नराम्रो तपाईँलाई छुट्याउनै मुस्किल देखाइदिइसक्यो। एउटा त्यसको पनि प्रब्लम हो। अब कतिपय मान्छे रहरले गएका छन्, यहाँभन्दा बेटर हुन्छ अथवा अब देखाउन पनि गएको होला, कतिपय त बाध्यताले गएको छ। बाध्यताले गएकोहरू चाहिँ बरु मोस्ट अफ the time फर्केर आएका छन्, रहरले गएकोहरू त फर्केर आउने सम्भावना कम देख्छु म, होइन। अब देश बिग्रियो अथवा देश खतम भयो भने बनाउने जिम्मा पनि हामीले नै लिनुपर्छ भन्ने हो। म यही देशको नागरिक, यही देशको मान्छे हो भनेदेखि यो देशले आजसम्म मलाई यति दियो भने यो देशमा अरू पसिना बगाएर बेटर बनाउने जिम्मा पनि मेरै हो। तर तपाईँले भन्नुभएको जस्तो मान्छे फ्रस्ट्रेट हुनु, प्रब्लम हुनु फेरि अलग कुराहरू हो। तर यो जम्मै चिजलाई फेरि विश्वास दिलाउने काम चाहिँ फेरि सरकारको हो, अथवा जसले लिड गर्छ उसले चाहिँ होइन, अब लिड गर्ने मान्छेहरू नै यहाँ हुँदैन, खतम हुन्छ, ल हामी पनि भाग्ने, हामी पनि छोड्ने, सबैजनाले छोड्ने भनेर छोड्ने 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 भयो भने त छोड्ने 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 हुन्छ। सबैजना बस्ने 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 भयो भने सबैजना बस्ने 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 हुन्छ। त्यो भएर म त के भन्छु भने बाहिरबाट फर्केर आएका चाहिँ युवाहरू कतिले गरी पनि राख्नु भएको छ, त आएर खेतीतिर लाग्नु भएको छ नि त। कतिले किवी खेती गरिरहेछ होइन, खुर्सानी खेती गरिरहेको देख्छु म, बङ्गुर पालनहरू बाहिर गएर कृषिमै काम गरेकाहरूले आएर यहाँ काम गरेको राम्रो देखिरहेछ नि त हामीले। त्यो कुराहरू एक्जाम्पलको रूपमा पनि गर्नुपर्छ र अरू पनि इन्सपायर हुनुपर्छ, हामीले सकेसम्म इन्सपायर गर्नुपर्छ भन्ने हो।
नेपालमै बसेर धेरै केही काम गर्न चाहने कतिपय दर्शकहरूका निम्ति पनि उपयोगी हुनसक्छ। नेपालमा बसेर के कस्ता आकांक्षाहरू पुरा गर्न र के कस्तो आफ्नो जीवनमा सुधार ल्याउनका निम्ति सम्भव छ र के गर्नका निम्ति नेपाल छोडेर नै विदेश जानुपर्छ, तपाईँको अनुभवमा के देखिन्छ?
होइन, अब at the end of the day बुद्धले पनि के भन्नुभएको छ नि, अपदीप भव, तपाईँलाई बनाउने जिम्मा तपाईँ अथवा म बन्ने जिम्मा मेरै हो, अरू कसैले बनाउँदैन। नेपाल बनाउने जिम्मा पनि हाम्रै हो, हाम्रो परिवार उमो लाउने अथवा व्यवसाय उमो लाउने अथवा मेहनत गर्ने जिम्मा पनि मेरै हो, अरू कसैले रेस्पोन्सिबिलिटी लिँदैन। तपाईँले रेस्पोन्सिबिलिटी लिन छोड्नुभयो भने तपाईँले ब्लेम लाउन त मिल्यो सबैलाई, तर तपाईँले कति गरिराख्नु भएको छ भन्ने कुरा इम्पोर्टेन्ट हो। सबैले छातीमा हात राखेर आजको दिनमा हामी सबैजनाले सकेको जति हामीले गरेको छ यो देशको निम्ति, मेरो परिवारको निम्ति, मेरो समाजको निम्ति, मेरो कम्युनिटीको निम्ति अथवा मेरो जिल्लाको निम्ति भनेर सोच्नुपर्छ। सबैले मेहनत गर्नुपर्छ भन्ने हो, इमान्दारपूर्वक, इथिकल बिजनेस त्यो पनि अनइथिकल होइन। त्यसरी गऱ्यो भनेदेखि देश नसुध्रिनु पर्ने केही कारण छैन। जापान पनि त्यसरी बनेको, सिङ्गापुर पनि त्यसरी बनेको, अमेरिका, सबै देश त जनताहरूले इमान्दारपूर्वक मेहनत गरेर नबनाएको हो होइन। बाहिरको मान्छे आएर कुनै देश बनाइदिएको भन्ने त रेकर्डै छैन। दुबई अलिअलि होला, त्यो पनि दुबईले धेरै पैसा दिएर एक्सपर्टहरू ल्याएर, अरू बाँकी त सबै आफैले बनाएको हो। त्यसले गर्दाखेरि नेपाल बनाउने जिम्मा अरूको त हुँदै होइन, हाम्रै हो। र अब म चाहिँ प्रशस्त सम्भावना देख्छु, जहाँसुकै सम्भावना देख्छु, जुन सेक्टरमा पनि होइन। अहिले त गरी पनि रहेछन्, होमस्टे खोलेका छन् कसैले होइन, खेती कृषि सबै कुरा गरेका छन्। अब सबै कुरा हामी इम्पोर्टेन्ट खाने हो भने हामीले यहीँ उत्पादन गरेर चाहिँ कुखुरै पालेर बेचे भयो, बाख्रै पालेर बेचे भयो, अचार बनाएर बेचे भयो होइन। तपाईँको चाहिँ अब आइटीमा अहिले त्यतिकै राम्रो भइराखेको छ, वेलनेस टुरिज्मका कुरा आइरहेछ, सबै कुरामा त सम्भावना त छ नि त। अब तपाईँको आकाङ्क्षा के हो, तपाईँको एक्सपेक्टेसन के हो भन्ने हो। एकै वर्ष म 1 करोड कमाउँछु भनेर सोच्ने हो भने त हुँदैन। 1 लाख, 2 लाख, 5 लाख, 7 लाख गरेर बिस्तारै कमाउँछु र यसलाई बेटर बनाउँछु भन्ने हो भने त होपलेस हुनपर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ नेपालमा। अब अरूको कुरा चाहिँ अब म कसरी ग्यारेन्टी लिन्छु र?
हो, यहाँले निकै महत्त्वपूर्ण विषय उठाउनु भयो। नेपालमा सम्भावना हरेक क्षेत्रमा छन्, चाहे पर्यटनका विषयमा हामी लामो व्याख्या गऱ्यौँ आज, त्यस्तै अन्यत्र विभिन्न क्षेत्रमा पनि सम्भावना नै सम्भावना छ। तर खालि नेपालमा आशा जगाइदिने व्यक्ति वा संस्थाको खाँचो छ। त्यो जो राजसपा नेतृत्वको वर्तमान सरकार करिब 2/3 निकटको सरकार बनेको छ, यो सरकार बीचमा केही धर्मराएको जस्तो देखिए पनि सरकारले आम नागरिक, निजी क्षेत्र र समग्र देशवासीलाई नै एउटा नयाँ आशा जगाउने वातावरण निर्माण गर्न सकोस्, हामी सबै मिलेर देशलाई समृद्धिको दिशामा अगाडि लैजान सकौँ, हामी यही अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्कार।
Thank you.